आजको हाम्रो भिडियोको विषय रहेको छ बीए थर्ड इयर अन्तर्गत नेपाली भाषा शिक्षणको एकाइ 12 मा रहेको शिक्षण सामग्री, जसको चाहिँ मैले यसमा सर्ट सर्ट नोटहरू प्रोभाइड गरेको छु, जसले गर्दा चाहिँ इक्जाममा पढे जान चाहिँ सहज हुन्छ। Okay, let's start. परिभाषा। शिक्षण सामग्री भनेको के हो त भनेर हामी पहिला बुझ्नेछौँ। Okay, let's start. भाषा सिकाउन प्रयोग गरिने वस्तु, साधन वा सामग्रीहरूलाई शिक्षण सामग्री भनिन्छ। यी सामग्रीले सिकाइलाई सहज, प्रभावकारी, मृत र रोचक बनाउँदछ। भाषा शिक्षणमा प्रयोग गरिने विभिन्न वस्तु, साधन, उपकरण वा सामग्रीहरू जसले विद्यार्थीलाई विषयवस्तु बुझ्न, अनुभव गर्न र प्रयोग गर्न सहयोग पुर्याउँछन्, तिनैलाई शिक्षण सामग्री भनिन्छ। यी सामग्रीहरूले शिक्षण सिकाइ प्रक्रियालाई सजिलै प्रभावकारी, जीवन्त र रोचक बनाउँदछन्। शिक्षण सामग्रीले अमूर्त विषयवस्तुलाई मूर्त रूपमा प्रस्तुत गर्ने, विद्यार्थीको ध्यान, रुचि र सक्रियता बढाउन र भाषा सिकाइलाई व्यावहारिक र दिगो अनुभव बनाउने काम गर्छ। शिक्षकको मात्र भाषणमा आधारित सिकाइ धेरै जसो विद्यार्थीका लागि निराश र बुझ्न कठिन हुन सक्छ। त्यसैले शिक्षण सामग्रीको प्रयोगले शिक्षणलाई दृश्य, श्रव्य र अनुभवात्मक बनाउँछ। यसरी भन्न सकिन्छ, शिक्षण सामग्री भनेको सिकाइलाई सहज, अर्थपूर्ण र आकर्षक बनाउन प्रयोग गरिने कुनै पनि वस्तु, उपकरण वा माध्यम हो, जसले विद्यार्थीको सिकाइमा प्रत्यक्ष सहयोग पुर्याउँछन्। उदाहरणका लागि चित्र, नक्सा पाटी, अक्षर पाटी, रेडियो, टेप रेकर्डर, गोची तालिका, ओभरहेड प्रोजेक्टर, मल्टिमिडिया आदि। शिक्षण सामग्रीको महत्त्व किन छ त? 1. शिक्षण सिकाइलाई सरल र बुझ्न सजिलो बनाउन। 2. विद्यार्थीको सक्रियता र रुचि बढाउन। 3. कठिन विषयलाई सरल बनाउँछ। 4. दिगो र चिरस्तरीय सिकाइमा सहयोग गर्न। 5. शिक्षकको शिक्षणलाई प्रभावकारी बनाउँछ। विद्यार्थीका सबै इन्द्रियहरूको प्रयोग गराउँछन् श्रव्य दृश्य माध्यमबाट। शिक्षणलाई व्यावहारिक र अर्थपूर्ण बनाउँछ। शिक्षण सामग्रीका प्रकारहरू। 1. आधार सामग्री। आधार सामग्री भाषा शिक्षणका लागि आवश्यक मुख्य विषयवस्तु आधार सामग्री हो। उदाहरण पाठ्यपुस्तक, व्याकरण, शब्द भण्डार, पाठ्यक्रम आदि। यी सामग्रीकै आधारमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपको अभ्यास गराइन्छ। सहायक सामग्री। आधार सामग्री बुझ्न र प्रयोग गर्न सहयोग गर्ने सामग्रीहरू जस्तै चित्र, वास्तविक वस्तु, प्रतिमूर्ति, कालो पाटी, फनेल पाटी, अक्षर पाटी, शब्द पाटी, पत्र पत्रिका, जर्नल आदि। सहायक सामग्रीको आवश्यकता किन छ त? भाषा शिक्षणलाई अर्थपूर्ण र प्रभावकारी बनाउन, विद्यार्थीहरूमा रुचि र सक्रियता बढाउन, भाषिक सिप, सुनाइ, बोलाइ, पढाइ, लेखाइ विकास गर्न, अमूर्त विषयवस्तुलाई मूर्त बनाउन, समय, स्रोत र श्रम बचत गर्न, सृजनात्मक र शिक्षण कौशल वृद्धि गर्न, परम्परागत र निराश विधिलाई सुधार गर्न। शिक्षण सामग्रीको मुख्य प्रकारहरू। प्रकार र उदाहरण। मौखिक सामग्री प्रश्न, उदाहरण, घटना वर्णन। लिखित सामग्री शब्दपाटी, पाठ्यपुस्तक, कक्षा नोट, पत्र पत्रिका। दृश्य सामग्री चित्र, नक्सा, ग्लोबल ठोस वस्तु। श्रव्य दृश्य सामग्री चित्र, नक्सा, ग्लोबल ठोस वस्तु। श्रव्य सामग्री रेडियो, टेप रेकर्डर, ग्रामोफोन। श्रव्य दृश्य सामग्री नाटक, चलचित्र, टिभी, भिडियो। स्पर्श सामग्री छोएर बुझिने वस्तु, गिलो, पिरो, चिसो आदि। अन्य सञ्चार प्रविधि, इमेल, इन्टरनेट, मल्टिमिडिया, सामाजिक सञ्जाल। सामग्रीको सङ्कलन र निर्माणका सिद्धान्तहरू। सस्तो, सजिलो र स्थानीय रूपमा उपलब्ध हुनुपर्दछ। आकर्षक, स्पष्ट र बुझ्न सजिलो हुनुपर्छ। विद्यार्थीको स्तर अनुसार तयार पारिनुपर्छ। अत्याधिक रङ्गी चङ्गी नभई साधारण र सन्तुलित हुनुपर्दछ। विषयसँग सम्बन्धित र सान्दर्भिक हुनुपर्छ। सामान्य सामग्रीको उदाहरणहरू कालो पाटी र सेतो पाटी, पढाउने बुझाउने मुख्य उपकरण, फलाटिन र ठोस पाटी, चित्र, तालिका, शब्द प्रदर्शनका लागि गोजी तालिका, शब्दपाटीहरू राख्ने र देखाउने कार्डबोर्ड, अक्षरपाटी र शब्दपाटी, उच्चारण शब्दार्थ शिक्षणका लागि रेडियो।